नव नियुक्त स्वास्थ्य मन्त्री प्रदीप यादवको
केमा निर्णय गर्नु मन्त्रीज्यूले अब यसमा?
पढेर सुनाउनु पर्दैन निर्णय, एकचोटि निर्णय पढेर सुनाउनु। होइन, सचिवज्यूले त पढ्ने होला, सचिवज्यूले पढ्ने होला, ज्यूलाई सुनाउनु पऱ्यो नि।
सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको लागि सैद्धान्तिक सहमति सम्बन्धमा नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत सेवा निःशुल्क प्राप्त गर्ने अधिकार मौलिक हकको रूपमा अङ्गीकार गरेको छ। लामो समयदेखि यस मन्त्रालय अन्तर्गतका अस्पतालहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण नभएकोले हालको मौजुदा जनशक्तिबाट सरल, सहज तथा सुलभ रूपमा स्वास्थ्य सेवा प्रदान गर्न कठिनाइ भएको अवस्था छ। दिनप्रतिदिन नयाँ किसिमका महामारी रोग फैलिरहेको हुँदा र सो रोकथाम, नियन्त्रण तथा उपचारका लागि पर्याप्त जनशक्ति नरहेको कारणबाट प्रभावकारी स्वास्थ्य सेवा उपलब्ध हुन सकेको छैन। अस्पताल निकाय र निकायहरूबाट थप सेवा विस्तार भए तापनि पर्याप्त जनशक्तिको अभावमा गुणस्तरीय सेवा प्रदान गर्न कठिनाइ परेको हुँदा बिरामीको चाप, कार्यक्षेत्र, कार्यबोझ र कार्यप्रक्रिया अनुसार हालको मौजूदा जरुरतले पुनः संरचना गर्न आवश्यक देखिएकोले तपसिलमा उल्लेखित निकायहरू अस्पताल निकायको सङ्गठन तथा व्यवस्थापन संरक्षण प्रक्रिया अगाडि बढाउन सैद्धान्तिक सहमतिको लागि निर्णय गरेको पेश गरेको छु। 1. चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल। 2. पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिम अस्पताल पोखरा। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र भक्तपुर। नारायण अस्पताल चितवन, मानसिक अस्पताल ललितपुर, भेरी अस्पताल नेपालगञ्ज, कोशी अस्पताल विराटनगर, डडेलधुरा अस्पताल डडेलधुरा, आयुर्वेदिक चिकित्सालय नरदेवी, प्रकाशमा प्रसुति स्त्रीरोग अस्पताल थापाथली, कान्ति अस्पताल महाराजगञ्ज, पशुपति होमियोप्याथिक चिकित्सालय ललितपुर, चिकित्सा विज्ञान वीर अस्पताल नर्सिङ क्याम्पस काठमाडौँ, राष्ट्रिय औषधि प्रयोगशाला दिउली बजार, गणेश सिंह अस्पताल राजविराज, शुक्राचार्य तथा सर्वरोग अस्पताल टेकु। यिनीहरूको चाहिँ हामीले नयाँ थोरै जनशक्ति थपेर यसलाई सर्भिस विस्तार गर्ने हाम्रो प्रयास हो।
अनि अर्को?
अर्को चाहिँ यो 11 तहको नियुक्ति हो। एकजना नयाँ साथी चाहिँ नियुक्तिलाई सिफारिस भएर आउनुभयो।